नमस्ते सबैजनालाई मिठो सम्झना। आज हामी यो चिसापानी त्रीवेनी घाटमा छौँ। शान्तिनगर र बबई गाउँपालिकाको सिमानामा यो भएको चिसापानी त्रीवेनी घाट।
यतै हिँड्नु।
चिसापानी त्रीवेनी घाटका अध्यक्ष गोविन्द बस्नेत यहीँ हुनुहुन्छ, साथै उपाध्यक्ष हाम्रो भुवन दाई पनि हुनुहुन्छ, साथै म पनि यहीँ छु र अरू पनि आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन। यसमा धेरैजनाको सहयोग छ र आज उपाध्यक्ष हाम्रो दाईले म पनि आफ्नो व्यक्तिगत सहयोग गर्छु भन्नुभएको छ। साथै अरू योगदान त छँदैछ, आर्थिक पनि सहयोग गर्दै हुनुहुन्छ उहाँले। कति छ हस्तान्तरण गर्दै केही कुरा थोरै मेरो दाईले भनिदिनु हुन पनि म एकदम आग्रह गर्छु। र नजिक खिच्नु कति छ पैसा त्यो सँगै भनेर हस्तान्तरण गरिदिन्छु आफै।
धन्यवाद हाम्रो चिसापानी त्रीवेनी शब्दाघाटका सचिव भाइ हरिभाइ। यो थोरै छ, अब रकम ठ्याक्कै नभनौँ होइन, थोरै छ, थोरै भए पनि आज मैले
होइन कहाँ भन्ने हो दाई, थोरै त
5555 रुपियाँ छ, यो थोरै रकम हो। धेरै दिन मन थियो, के गर्ने अब यताउता चारैतिर गर्दै गर्दा थोरै रकम भए पनि सहयोग गर्छु भन्ने मैले सोच बनाएको थिएँ। आज सहयोग गर्ने समय भएको छ। यो रकम हाम्रो यही चिसापानी शब्दाघाटका अध्यक्षलाई दिँदै तपाईँहरूले पनि यो हाम्रो शब्दाघाटलाई अलि राम्रो र सभ्य बनाइदिन थोरै आर्थिक सहयोग रकम सहयोग गरिदिनु होला। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। यसमा जतिकै भूमिका हाम्रो अध्यक्ष, सचिव लगायत जनप्रतिनिधिहरूले गर्नुभएको छ, त्यति त मैले गर्न सकिनँ होला, तर पनि गर्ने प्रयास गर्नेछु। धन्यवाद।
होइन, धेरै गर्नुभएको छ, सहयोग भएको छ। एकदम तपाईँको सहयोगको अझै अपेक्षा गर्छौँ हामीले। थोरै काम छ, यसलाई चाहिँ बनाउनु पर्यो है त।
र यस चिसापानी त्रीवेनी घाट बनाउने क्रममै अब धेरै चिजहरू अपुग भइरहेछ यहाँ। र यस हाम्रो उपाध्यक्ष
उहाँलाई चिनेर फर्कियो तपाईँलाई।
मेरो मामा अनि इन्द्र कवँंरलाई धेरै धेरै धन्यवाद छ पहिलो प्रथम।
उहाँलाई दुईटा चिने भएपछि पहिल्यै हेर्थ्यो उहाँलाई त।
र यसमा उहाँको आफू यो घाटमा नआए पनि भोलिको दिन आफ्नो बाजे बुढाबाजे आमा कसैलाई पनि उहाँहरूले आफू पनि यो घाटमा उहाँहरू नजले पनि तर उहाँले चाहिँ यसमा धेरै साथ दिनुभएको छ। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद।